कार्यालय किन भयो, प्रदेशको उद्योग वाणिज्य किन भयो, जिल्ला त्यो कामले के के, त्यो कार्यालयले के के काम गर्नुपर्छ भन्ने कुरा एकदम ब्युटिफुल्ली र ड्युटिफुल्ली उसले काम गर्यो भने सजिलो भयो, हो कि होइन भन्नुहोस् त। त्यसै गरेर अर्को चाहिँ कुरा के भन्छ, त्यो उपभोक्ताले पनि मेरो रोल के हो र मेरो अधिकार के हो भन्ने, मेरो कर्तव्य के हो भनेर थाहा पाएर ट्याक्क सबै चाहिँ त्यो आफ्नो हुन्छ नि सीमाभित्र बस्यो भने चाहिँ एकदम सजिलो हो। गाह्रो चाहिँ के हो तपाईँको त्यो जुन जुन तरिकाले स्थापना भएको निकायहरूले आफ्नो रोल राम्रोसँग पुरा गर्न सकेन र उपभोक्ता पनि त्यो कुरा थाहा भएन, होइन, उपभोक्ता पनि थाहा हुनु पऱ्यो नि त आफूलाई, भएन भन्ने हिसाबमा चाहिँ गाह्रो। अहिले उपभोक्ताले यो अधिकार पाएन, यो भएन भनेर कति उजुरीहरू चाहिँ आउँछन्। जस्तो भर्खरै मैले यो फोन चाहिँ रिसिभ गरेको हेलो सरकारबाट डाइरेक्ट फोन आयो। पोखरामै एउटा केसमा हेलो सरकारमा डाइरेक्ट फोन भयो, त्यो फोनको चाहिँ लिङ्क चाहिँ म कहाँ आएर मैले फोन सुनेँ, अनि सायद सरलाई भनि पनि सकेँ, एड्रेस गर्नको लागि सम्बन्धित विभागलाई चाहिँ भन्न चाहिँ सकेँ। यो विषय मैले सजिलो पनि भयो, गाह्रो पनि भयो। र यसमा गाह्रो भएको एउटा विषय के रहेछ भनेको एउटा कोअर्डिनेसनको पाटो चाहिँ रहेछ क्या हामीसँग भनेको रहेछ। हामी यहाँ तिनटै सरकारका मान्छे चाहिँ छौँ, त्यस पछाडि गएर तपाईँहरू हुनुहुन्छ र पत्रकार साथीहरू पनि हुनुहुन्छ। यसमा कोअर्डिनेसनको ग्याप चाहिँ छ है। मलाई यो तिनटै ठाउँमा बसेर काम गर्ने चाहिँ अवसर जुरेको चाहिँ म स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत थिएँ। त्यो प्रमुख प्रशासकीय अधिकृतले वाणिज्य विभागबाट त्यो निरीक्षण अधिकारीको चाहिँ त्यो लाइसेन्स लिनुपर्छ र कसैले गलत गर्यो भने कारवाही चाहिँ गर्नुपर्छ। अनुगमन गर्ने काम चाहिँ गर्ने होइन, त्यहाँ चाहिँ के के विषयको अनुगमन गर्नलाई उपप्रमुख अथवा उपाध्यक्षलाई पनि छ। साथसाथै प्रमुख प्रशासकीय अधिकृतले त्यो लाइसेन्स लिएर त्यो के भन्छ अनुमति लिएर कारवाही गर्न सक्छ। त्यस पछाडि गएर प्रदेशमा चाहिँ नि प्रदेशको उद्योग तथा वाणिज्य मन्त्रालयको सचिव भएर काम गर्ने कतिपय साथीहरूसँग त्यो बेला पनि भेट भएको थियो तपाईँहरूसँग है, त्यो 24मा ठ्याक्क उहाँसँग पनि थियो।
24-25 महिना त।
र प्रदेशको कानुन पनि त्यो नियमले हामीले संशोधन पनि बजार अनुगमन नियमावली अनि त्यसै उद्योग र वाणिज्यको जुन ऐन र कानुन थियो पहिले बनिसकेको थियो, कति संशोधन गऱ्यौँ त्यो पनि गऱ्यौँ। र त्यसमा चाहिँ तपाईँ पनि हुनुहुन्थ्यो, त्यो समितिमा उहाँ पनि हुनुहुन्थ्यो होइन।
त्यो बनाउनु म
त्यो एउटा प्रदेशको समिति छ, त्यस पछाडि अनुगमन गर्नको लागि प्रदेशको टोली छ र प्रत्येक जिल्लामा गण्डकी प्रदेशको 11वटा जिल्लामा चाहिँ कार्यालय छ, अनुगमन निरीक्षक पनि चाहिँ छ र बजेट पनि व्यवस्थापन गरेर अनि त्यस पछाडि गएर कार्ययोजना बनाएर कुन चाहिँ नि कहिले गर्ने, जस्तो हामीले चाहिँ आइलको भनेपछि पेट्रोल पम्पको अनुगमन गर्ने त महिनै पछि गरिराख्नुपर्ने त भएन, वर्षमा दुईचोटि मात्रै गरे हुन्छ।
जिल्ला।
खाद्यको लागि अलि बढी फोकस गर्नुपर्छ होइन, 15 दिनमा कति गर्ने त्यस ल्याएर यहाँ पनि बस्ने। त्यस पछाडि चाहे प्रमुख जिल्लाले त्यो हेर्नुहुन्छ र अघि साथीहरूले भनिसक्नुहुन्छ कुन कुन विषयको कारवाही गर्ने अन्तिममा चाहिँ त्यसको अध्यक्षता भएको अथवा कारवाही गर्ने अधिकार चाहिँ प्रमुख जिल्ला अधिकारी छ। म यहाँ आएर तिन चारवटा लाई स्वच्छ जुन जुन ऐन छ, स्वच्छता खाद्यता ऐन छ, त्यसको आधारमा कारवाही पनि गरिसकेका चाहिँ छ। यो कारवाही गर्ने पाटो, अनुगमनको पाटो भनेको यो लास्ट पाटो चाहिँ रहेछ भन्छु कि म। कुनै पनि चिजको नियन्त्रण गर्नलाई, त्यसलाई व्यवस्थापन गर्नलाई हामी त्यो तिनवटा तरिकाले जान्छौँ नि। सुरुमा त वास्तवमा हामीले रोकथाम गर्नुपर्छ होइन, उपभोक्ता जुन अधिकारहरू चाहिँ छ, उपभोक्ताले पाउने जुन कुराहरू छ त्यसलाई चाहिँ नहोस्, त्यो कुरा चाहिँ नहोस् भन्ने खालको हामी प्रिभेन्टिभ तरिकाले अथवा होइन प्रोमोटिभ तरिकाले चाहिँ जानुपर्छ। अनि धेरै जस्तो यहाँ रेगुलेटरी बडी चाहिँ छ, फोकस चाहिँ जे गरिरहेको छ त्यही प्युनिटिभमा गरिरहेको छ होइन, त्यही कारवाहीमा मात्रै गरिरहेको चाहिँ छ। तर स्थानीय तह र प्रदेशको जुन चाहिँ मन्त्रालय छ, फेरि क्षेत्र स्थानीयको धेरै क्षेत्र हुन्छ, प्रदेशको उद्योग र वाणिज्य मात्रै हुन्छ, त्यस्तै अर्को कृषि पनि चाहिँ अर्को, उहाँहरूले प्रोमोटिभमा चाहिँ अलिकति फोकस गर्यो भने है, प्रोमोटिभमा फोकस गरिसक्यो भने डाइरेक्ट गएर हेर्नु चाहिँ गएर 50,000 चाहिँ कारवाही गरियो अघि नै हामीले गऱ्यौँ नि त, अघि तपाईँहरू गएर त्यसरी गर्नुभएको छ। अनि त्यस पछाडि गएर त्यसलाई फलोअप पनि गरिरहेको छौँ हामी। त्यसको डरले गर्दाखेरि अरूले चाहिँ त्यो गरिरहेको छ। अब अहिले चाहिँ सिचुएसनमा उहाँ तातिएर हो कि तपाईँहरू तातिएर हो कि मन आएको बेला परेको है, यो समय पनि हुनसक्छ कि, अनि समय पनि हुन्छ। अब मलाई चाहिँ अब मेरै चिन्ने साथीहरूले।
के हो, तिमी आए पछाडि त अलिकति बजार अनुगमनमा टाइट गरेछौ भन्ने चाहिँ भन्दै थियो कि। के अहिले रिसेन्टली नै हो कि रेगुलर थियो कि के थियो भने यो चाहिँ रेगुलरै थियो, तर कारवाही पर्ने बेला यो असार महिनामा परेको छ। म जेठ लास्टमा आएको, असार महिनामा पऱ्यो। त्यसपछि गएर कतिपय ठाउँमा चाहिँ त्यो जुन मासु पाउने स्थलहरू हुन्छ नि त, त्यसमा पनि प्रेस हाउसमा पनि एकदम सफा निट एन्ड क्लिन छ भन्ने चाहिँ रिपोर्ट चाहिँ आएको चाहिँ थियो क्या। त्यो सुनेको थिएँ मैले। त्यो तरिकाले एक्टिभ भयो भने राम्रो चाहिँ छ। एउटा बैठक बसेको चाहिँ थियो। त्यो एउटा निर्णय चाहिँ के गरेको थियो भने भद्र सभामा चाहिँ के भएको थियो भने कुन तहको सङ्घीय सरकारले हेर्ने, कुन तहको प्रदेश सरकारले हेर्ने र कुन तहको स्थानीय सरकारले हेर्ने, बजार अनुगमन गर्ने भन्ने कुरा चाहिँ राखेको चाहिँ थियो।
लाई चाहिँ अलिकति नियमन गर्नुपर्छ भन्ने हिसाबले यो बजार अनुगमन चाहिँ नियमावली हामीले जारी गरिसकेका छौँ। त्यसमा चाहिँ दुईटा चाहिँ युनिटहरू छन्, एउटा जिल्ला बजार अनुगमन समिति र एउटा प्रदेश बजार अनुगमन समिति भन्ने थियो। र अहिले हाम्रो यो गण्डकी प्रदेशको चाहिँ यो पुनर्संरचनाले गर्दाखेरि यो प्रदेश अनुगमन समितिको चाहिँ जुन मूल चाहिँ काम गर्ने चाहिँ निकाय थियो, साबिकको चाहिँ उद्योग वाणिज्य उपभोक्ता हित संरक्षण निर्देशनालय, त्यो चाहिँ खारेजीमा परिसकेपछि थोरै यो कानुनी चाहिँ प्रबन्ध मिलाउन हामीले सकिरहेको अवस्था छैन। तथापि हामी तपाईँहरूको चाहिँ माग पनि हो, हाम्रो काम पनि हो, त्यसलाई चाहिँ कानुनी प्रबन्ध मिलाएर त्यो चाहिँ निर्देशनालयले गर्ने काम चाहिँ त्यो कानुनलाई संशोधन गरेर हामी मन्त्रालयको महाशाखामा त्यो कामलाई चाहिँ ल्याउने क्रममा चाहिँ हामी लागिरहेका छौँ। छिटै नै हामी त्यो काम चाहिँ गर्छौँ मन्त्रालयको तर्फबाट भन्दाखेरि। सँगसँगै तपाईँहरूसँग तपाईँहरूको माग पनि भएको थियो, गण्डकी प्रदेशको यो उपभोक्ता मञ्चले हामीसँग सहकार्य गरेर केही काम गर्नु पाए भन्ने चाहिँ कुरा भएको थियो, मन्त्रालयमा माग पनि राख्नु भएको थियो। त्यो मागलाई पनि हामी यो आर्थिक वर्षमा चाहिँ उपभोक्ता सचेतनाको कार्यक्रम चाहिँ राष्ट्रिय उपभोक्ता मञ्च गण्डकीसँग गर्ने भनेर सानो एमाउन्ट चाहिँ हामीले चाहिँ छुट्याएका पनि छौँ। त्यो काम पनि यहाँहरूसँग हामी गर्छौँ।
समस्या आउने, मूल्यमा त एकदमै मान्छेहरू ठगिएन भन्ने धेरै गुनासोहरू आउने गर्छ। अनि अब जस्तै सामान भयो वारेन्टी ग्यारेन्टीका समस्याहरू आउने गर्छन्, बाइब्याक ग्यारेन्टीका कुराहरू छन्। र त्यसपछि खास गरेर होटल रेस्टुरेन्टहरूमा हुने लापरवाहीका कुराहरू हामीले देखेका विषयहरू केही व्यवसायमा देखिन्छ। यिनै गुनासाहरू अनुगमन गर्नको निम्ति मैले जिल्ला प्रशासन कार्यालयबाट हुने अनुगमन चाहिँ नि हामीले के हो भने हामी एक त हामी विज्ञता त्यो विषयका धेरै विज्ञ पनि नभएर होला, हामी संयुक्त नभइकन हामीले अनुगमन गर्दै गर्दैनौँ, संयुक्त गर्छौँ। र प्राय हामी अनुगमन जाँदाखेरि स्थानीय सरकार जहाँ छ, सरकार स्थानीय तहसँग प्रदेश तहसँग हामी समन्वय गरेर संयुक्त मात्रै अनुगमन गर्छौँ। निरीक्षण अधिकृत भएको नाताले हामीले चाहिँ नि उहाँहरूलाई चाहिँ नि कानुन अनुसार एकदमै धेरै त्यो एकदमै मनसाय हामी जाने बित्तिकै जरिवाना गर्ने भनेर मनसायले जाँदैनौँ र उहाँलाई सकेसम्म न्यूनतम जरिवाना गरेर उहाँलाई सुधार्ने कोसिस पनि गर्छौँ। र अर्को एउटा म महत्त्वपूर्ण कुरो म के भन्छु भने हामीले बजार अनुगमन गर्छौँ नि, अनुगमन गरेपछि फलोअप चाहिँ गर्छौँ। अहिले हामीले यो असारमा जेठमा गरेको अनुगमनको हामीले पुरै फलोअप गऱ्यौँ। अस्ति खाद्य प्रविधि गुण नियन्त्रण कार्यालय ल्याएर हामीले होटल रेस्टुरेन्टवालालाई फेरि हामीले यहाँ ओरिएन्टेसन पनि गऱ्यौँ।